म चाहिँ कलाकार हो र विशेष गरी म मुभीहरू खेल्छु।
He asked me who I am.
गजब बेइज्जती है।
हजुरको चाहिँ ठुलै फ्यान भन्नु। ल ठुलै फ्यान सानो जे भयो नि फोटो खिचिहाल्ने गइहाल्ने। ल
होस्टेल 3 खेलिसकेका मान्छे हो फेरि।
आविष्कार केन्द्रमा पनि यस्तै छन् एउटा, मैले उसलाई बाबाजी भन्छु।
होइन होला, के हो?
सिप त मैले ठ्याक्कै यही सिप सिकेर अगाडि बढौँ भन्ने छैन। म +2 पास गरेको ब्याचलरमा
छैन भने अब के अन्त, अब सिप सिकेर अगाडि बढौँ भन्ने छैन भने मैले मन्त्र फुकेर तिमीलाई चामल खुवाएर हुँदैन।
अब मन्त्री बन्नुपर्ने मान्छे फेरि यता किताब बेचिरहनु भएको छ भन्छ नि त।
अब तिमीले मन्त्री बन्नुपर्ने भनेर मन्त्री बन्दैन।
तपाईँ हिजो नाचिदिनु भएछ, अहिले पुरै भाइरल भयो नि, हेर्नु त।
ए यस्तो खुसी लाग्छ म त विद्यार्थी आजदेखि।
हामी नागरिकहरूलाई केही सेवा पुर्याउनुहुन्छ भने फेरि किताब बेचेर हिँड्न थाल्नुभयो तपाईँ, यो ठिक लागेन मन्त्रीज्यू मलाई।
ल पछि ठिक लाग्छ, अहिले ठिक नलागे।
पूर्व मन्त्रीज्यू
अब त माननीयको कुर्सीमा बस्नुपर्ने।
माननीय भन्ने म माननीय होइन। किताबको कुरा मात्र नसोध्दैन, अरू सोध्न छिटो सोध्नु पर्ने कुरा। ल ल ल भनिहाल्नु त।
मान्यज्यू नमस्कार।
नमस्कार, ल भन।
अरू माननीय भइसकेपछि शपथ खान हतार छ सबैलाई, हजुरलाई एका बिहानै आविष्कार केन्द्रमा देखियो के खास के हो यो?
अनि के भयो त तिमीलाई छक्क पर्ला?
अब आविष्कार केन्द्रमा
5 मिनटमा सबै भाइ, त्यहाँ लामो कुरा नगर त्यहाँ।
यो किताबमा चाहिँ अब के के छ भनेर प्रतिक्रियाहरू कस्तो आइरहेको छ मान्ने?
त्यो कुरा नसोध मलाई। त्यो किताबको कुरा मात्र नसोध न, अरू सोध्न छिटो। त्यो राख्ने कुरा नगर भन्छ, किताबको कुरा गर। जहिले पनि हावा कुरा गर्छ, राजनीतिको कुरा गर्छ, राजनीतिको कुरा गर्ने ढङ्ग छैन फेरि।
होइन होला, के हो?
राजनीतिक कुरा, केपी ओलीको कुरा, यहाँ सदनको कुरा, यस्तो कुरा नगर्न।
गजब बेइज्जती है।
आउन, पैसा लुट्ने मान्छे आयो यहाँ, पैसा लुट्ने डाँका, नेपालभरि पैसा लुटेको मान्छे आयो। लुटिसक्यो 18-19 करोड लुटिसक्यो, बचाइसक्यो 12 करोड रुपियाँ।
म एउटा तपाईँलाई स्याङ्जाको गीत गाएर सुनाउँछु, सुनौ। अरू अरू पनि आइराख्नु भएको छ, डिस्टर्ब हुने हो कि म चाहिँ गीत गाउन सुरु गरेँ है त।
गर के गर,
कति दिक्क लाग्यो, गर न भाइ, जल्दी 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 जल्दी।
बात त सही है।
प्रधानमन्त्री केपी, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिरासतबाट मुक्त गरियो नि, यसमा केही भनाइ छ?
त्यो अदालतको कुरा हो, मलाई थाहा हुँदैन त्यस्तो कुराहरू। उता यहाँ किताब बेच्ने बेला यहाँ नआऊ।
गजब बेइज्जती है।
राजनीति कुरा, केपी ओलीको कुरा, यहाँ सदनको कुरा, यस्तो कुरा नगर्न। म त्यस्तो मान्छे होइन, राजनीति गर्ने मान्छे होइन। अस्ति पनि बाटोमा त्यही गरिरहेछ, आज पनि त्यही गरिरहेछ, अहिले पनि त्यही गरिरहेछ। यहाँ किताब बेच्न दिँदैन।
लौ न, सबैतिर हल्ला रहेछ कि उहाँहरूको नम्बर साटासाट भएदेखि यस्तै जिस्का जिस्की हुन्छ अरे संसद भवनमा।
$50 त त्यो नाचेको पैसाले कमाइसक्यो त। अनि नाच्न 1 मिनट पनि नजाँदाखेरि $50 कमाइन्छ भनेदेखि किन ननाच्ने होइन? आइसक्यो, अघिसम्म $50 आएको थियो। चौरालीको चौतारीमा बुढो भन्थ्यो।
थोरै बोलिदिनु पर्यो मान्यज्यू।
यार तिमीहरू यहाँ झ्याउ नगरेर यार बोलिरहेको छु त म।
भोलि संसद सुरु हुँदैछ, भोलि
भोलिको संसदको बारेमा केही थाहा छैन मलाई। संसद भनेर थाहा छ।
कतिको आश छ त यो सरकारले गर्ला त अहिलेको?
तिमीहरू जस्तो आश गर्ने मान्छे होइन क्या, म कसैलाई माग्दैन भनेछु।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन। अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो, राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
बापरे, ये तो धोती खोल रहा है।
अरे शपथ लिनुभयो बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा, तपाईँले शुभकामना पनि दिनुभयो, के भनेर शुभकामना दिनु अलिकति भनिदिनुहोस् ल।
शुभकामना राम्रो काम गर्ने भनेर शुभकामना
हो।
केपी ओलीलाई पक्राउ गरेको विषयमा के छ, साथ छ कि छैन महावीर पुनको?
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
सिधा मान्छेको सिधै जवाब। होस गर है काकाको लात फेरि पाँच धार्नीको होला नि फेरि। लभ you Mahavir पुन काका, लभ you.
ओ रन्ना त, ए रन्ना त, रन्नाले कहाँबाट बोलेर सही बोलेर कुरो गर्छ, विषयमा भनेर कुरो गर्छ यहाँ।
गफारी बुढोको फटा मान्छे मै हो ल।
ए भनी डाक्टर सुरेन्द्र केसीले तपाईँलाई फटा भन्नुभयो।
ए कति पटक भनिसकेको छ। ल ल आयो ल।
होइन होला के हो?
आजदेखि त म त स्कुल जाने हो भाइ।
होइन होला
संसदको स्कुलमा गएर पढ्ने हो है। स्कुल जान पाएकोमा ए यस्तो खुसी लाग्ने रहेछ कि स्कुल जान है।
संसदमा आज प्रतिपक्षले बालेन शाहको सरकार टिओबीले बनाइदिएको, विदेशीले बनाइदिएको भनेर गम्भीर आरोप लगाए नि, तपाईँ के भन्नुहुन्छ?
त्यो त अब प्रमाणसहित आउनु पर्यो नि, हावामा कुरा गरेर भएन नि। हावामा कुरा गर्ने मान्छेहरू धेरै छन् होइन। अब सरकार चाहिँ बनाउने चाहिँ जनताले हो क्या, 12वटा फाउन्डेसनले होइन।
बात त सही है।
साथीहरू, यो भिडियो मैले लगभग 10-12 चोटि हेरिसकेँ है, मेरो चित्तै बुझेन, त्यही भएर भिडियो बनाएको छु, तपाईँहरू पनि हेर्नु है त।
ओ चित्र कता हो?
कहाँको राम राजा कहाँको गने भण्डारी भन्ने।
अरू कुरा ठिकै छ। हर्क साम्पाङको कामलाई चाहिँ 100 नम्बरमा कामलाई चाहिँ 110 नम्बर दिन सकिन्छ, तर त्यो जथाभावी बोल्ने अर्कोलाई आक्षेप लगाएर बोल्ने कुरामा चाहिँ ठिक छैन त्यो। उनीहरूले गोली चलाउने आदेश दिएनन् रे, तर प्रमुख त उनीहरू थिए नि त। अनि थाहा पाएन भनेर सुख पाइन्छ? आफू मातहतका कसैले गल्ती गर्यो, बिर आयो भनेदेखि बिर आएछ भन्न त सक्नु पर्यो नि त। बिर आएछ ल यसमा म चाहिँ क्षमा माग्छु पनि भन्नु पर्यो। क्षमा मागेर को मान्छे घट्छ?
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने त्यो पत्ता।
यो देशको सिमानाको विषयमा के छ अहिले? खास गरी लिपुलेखमा चाहिँ भारतले होइन
नेपाललाई पत्तै दिएन त्यहाँ व्यापार सम्झौता गर्ने।
त्यो सब राजनीतिक कुरा हो है।
तपाईँ राजनीतिज्ञ हो त?
म राजनीतिज्ञ होइन।
यति पैसाको कुरा गरिराख्दा पनि तपाईँमा लोभै देखिन्न के माननीयज्यू, किन होला?
के गर्ने त लोभ गरेर, के लोभ गरेर पैसा कमाएर बोकेर लान सक्दैन, मरेर रित्तै जाने होइन। अनि किन लोभ गर्ने बेकार? तिमी पत्रकार होइनौ, तिमी झोले पत्रकार होला जस्तो लाग्यो। राम्रो कुरा सोध, राम्रो कुराहरू सोध, हावा कुरा नसोध पत्रकारहरू।